मानव शरीरका अङ्गमध्ये मुटु रोग जटिल हो, जसले मानव शरीरको हरेक अङ्गमा रक्त सञ्चार गर्दछ। मुटुका धेरै रोगहरू हुन्छन् र प्रत्येक रोगका पनि आफ्नै प्रकारका लक्षणहरू हुन्छन्। हाल नेपालमा उच्च रक्तचाप, मधुमेह, उच्च कोलेस्ट्रोल, हृदयघात र मस्तिष्कघातक जस्ता नसर्ने रोगहरूको प्रकोप बढ्दै गइरहेको पाइन्छ। विशेष गरी गर्मीको तुलनामा जाडो मौसममा मुटु रोग सम्बन्धी जोखिम बढी हुने भएकाले अस्पतालमा बिरामीको चाप पनि बढ्ने गर्दछ। चिसोमा रक्त सञ्चार प्रणालीमा बढी समस्या आउने गर्दछ। यसले गर्दा रक्तचाप बढ्ने, मुटुमा रक्त सञ्चार कम हुने र कतिपयलाई हृदयघात पनि हुने जोखिम हुन्छ। रक्तचापको नियन्त्रण नगरेमा हृदयघातको खतरा हुने गर्दछ। वायु प्रदूषण, शारीरिक व्यायाममा कमी, मानसिक दबाव, खानपानमा खराबी र मौसमका कारण हृदयघातको खतरा बढ्ने सम्भावना बढी हुने गर्दछ। मधुमेह अथवा दमका रोगी, दीर्घ रोगी, मुटुको अनियमित चाल, उच्च वा न्यून रक्तचाप भएको व्यक्तिमा हृदयघातको सम्भावना उच्च हुने गर्दछ।
हाम्रो मुटुभित्र हुने भनेको भाल्भ्सहरू हुन्छ हैन, र मुटुलाई आफै खाना चाहिएको अवस्थामा मुटुलाई सप्लाई गर्ने रगत नलीहरू पनि हुन्छ। त्यो रगत नली सम्बन्धी या मुटुमा भएको भाल्भ सम्बन्धी रोगहरू हुनसक्छ एउटा चाहिँ। अर्को चाहिँ जन्मजात हुने रोगहरू पनि छन्, जस्तो कि मुटुमा प्वाल हुने, मुटुबाट निस्किने मुख्य नलीहरू उल्टो बस्दिने हैन। त्यसपछि अब मुटु फोक्सोबाट अक्सिजनेसन भन्छ एउटा, अक्सिजनको मात्रा बढाएर रगतमा, त्यसपछि रगत फर्काउने जुन फर्किने जुन च्यानलहरू हुन्छ त्यो च्यानलहरू पनि उल्टो गरेर बस्दिने, त्यस्तो खाले विभिन्न किसिमको समस्याहरू हुनसक्छ।
मुटुमा अक्सिजनको प्रवाह राम्ररी नभएमा पनि मुटु सम्बन्धी रोग लाग्ने गर्दछ। मुटु बचाउन चिसोबाट बच्नु पहिलो र महत्त्वपूर्ण उपाय हो। घरभित्र बस्दा र घर बाहिर जाँदा पनि न्यानो कपडा लगाउनु पर्दछ। बिहानै अति चिसोमा गरिने हिँडडुल कम गर्नुपर्दछ। चिसो समयमा उच्च रक्तचाप, मधुमेह र कोलेस्ट्रोलको स्तर ठिक राख्नुपर्दछ। मुटु रोगबाट बच्नका लागि स्वस्थ जीवनशैली अपनाउनु अति महत्त्वपूर्ण हुन्छ। स्वस्थ आहार, नियमित शारीरिक गतिविधि, धुम्रपान र मद्यपानको नियन्त्रण, तनाव व्यवस्थापन र नियमित स्वास्थ्य जाँच गरेमा मुटु रोगबाट बच्न सकिन्छ।
तपाईँको सडनली इन्फार्क्ट भयो, कुनै आर्टरिजहरू पुरा ब्लक भयो, त्यतिखेर अचानक अचानक त्यो एपिसोड आयो भने that cannot be preventable होइन, त्यसलाई चाहिँ केही गर्न सकिन्न। तर हेल्दी लाइफस्टाइल होइन, फुड हेबिट्सहरू चेन्ज गर्ने, त्यो गर्दै गयो भने चाहिँ एट the long run हजुर स्मोकिङ प्रिभेन्ट गर्ने, स्मोकिङ नगर्ने, अरू चाहिँ अल्कोहल रिलेटेड भयो होइन, यिनीहरू चाहिँ लाइफस्टाइल मोडिफिकेसन अन्तर्गत नै पर्छ। Healthy living, healthy lifestyle, exercise, no smoking, no alcohol होइन, यो सबै गर्नुभयो भने रेगुलर मोनिटरिङ, आफ्नो भाइटल्स बेला बेलामा चेक गरिराख्ने, ब्लड प्रेसर, हार्ट रेट सबै हेरिराख्ने, डक्टरहरूसँग सम्पर्कमा बसिराख्ने।
खानपान मुटु रोगको प्रमुख कारक भए पनि वंशाणुगत, उच्च रक्तचाप, मधुमेहका कारण पनि मुटु रोग लाग्न सक्छ। शारीरिक व्यायामको कमी तथा तौलका कारण पनि मुटु रोग लाग्ने सम्भावना हुन्छ। हरेक रोग लाग्नुमा खानपानकै मुख्य भूमिका हुने गर्दछ। त्यसैले उचित खानपानको साथै शारीरिक व्यायाम र धुम्रपान मद्यपानबाट टाढै बसे मुटु रोगबाट बच्न सकिन्छ। क्यामेरा पर्सन निरन राज बानाका साथमा एन्जिला सुनारको रिपोर्ट।